अहिले म तपाईँहरूको बिचमा सबैभन्दा पहिला मर्कुसको पुस्तक 8 अध्यायको 36 र 37 पद पढिदिनेछु, त्यसपछि हामी अगाडि बढ्नेछौँ। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? एकदमै महत्त्वपूर्ण वचनको खण्ड छ आज। अनि गएको शुक्रबार तपाईँ र मैले सिकिराखेका थियौँ मानव जीवन, र आज हामी सिक्न लागिराखेको विषय मानिसको जीवनमा प्राण, आत्मा र शरीर छ। यो प्राण, आत्मा र शरीरको संयोजन कसरी भएको छ भन्ने बारेमा हामी एकदमै महत्त्वपूर्ण कुराहरू सिक्न जाँदैछौँ। विशेष गरी पहिला प्राणको बारेमा, त्यसलाई इङ्ग्लिसमा SOUL sole भन्छ, र दोस्रो आत्मा स्पिरिटको बारेमा, र तेस्रो तपाईँ र हामी शरीरको बारेमा केही महत्त्वपूर्ण कुराहरू हामी सिक्नेछौँ। माफ गर्नुहोस्, साधारणतया यहाँनिर यो प्राणको बारेमा ग्रिक शब्द साइके भन्ने शब्द चलाएको छ। यो शब्दको अर्थ चाहिँ एकदमै फराकिलो छ र यहाँनिर हामीले बुझ्दै गर्दाखेरि बताउँदै गर्दा यसले यो प्राण भन्ने शब्दले मानिसको व्यक्तित्वलाई दर्शाउँछ प्रियहरू। अनि प्राण भन्ने बित्तिकै तपाईँ र मैले बुझ्नुपर्छ कि अनि बाइबलमा लेखिएको छ मानव जातिको प्राण अनि मानव अथवा जीवनधारीको प्राण रगतमा रहेको छ भन्ने कुरा पनि हामी पुरानो करारमा थाहा गर्छौँ। अनि विशेष गरी कहिलेकाहीँ प्राणको अर्थलाई हृदयसँग पनि जोडिएको कुरा हामी देख्छौँ। तर मत्ती 26:28 प्राण इच्छा शक्ति, मन र आवेगहरूको आसन हो। याद गर्नुहोस् है, म तपाईँहरूलाई केही गहिरो प्रकारले बताउन लाग्दैछु। प्राण भनेको मानव जीवनको इच्छाको शक्ति, मन र आवेगहरूको आसन हो। जब हामी प्राणको बारेमा कुरा गर्दै गर्दाखेरि अनि तपाईँ र मलाई परमप्रभु परमेश्वरले भन्नुभयो, विशेष गरी येशूले प्रस्थान 20 अध्यायमा भएको 10 आज्ञालाई मर्कुस 12:30 र 31 यसरी भन्नुभयो, तिमीहरूले परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा शरीरले, सारा बलले, सारा प्राणले प्रेम गर र आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर। त्यही कारणले गर्दाखेरि जुन प्राणको कुरा छ प्रियहरू, अनि यो प्राणको कुरालाई हामीले बुझ्दै गर्दै गर्दाखेरि तपाईँ र मेरो जीवन पनि प्राण, आत्मा र शरीरले बनेको छ। यो सृष्टि गर्ने परमेश्वरलाई धेरै कुराहरू थाहा छ तपाईँ र मलाई भन्दा पनि। विचार गर्ने, मनन गर्ने, चिन्तन गर्ने, बातचित गर्ने, ठिक र बेठिक के हो त्यो कुराको बारेमा पनि प्राणले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले प्राण अर्थात् मन, इच्छा शक्ति, आवेगहरू, विभिन्न प्रकारका भावनात्मक कुराहरू जुन हाम्रो जीवनमा छन्, प्राण यो सोल जुन छ, वास्तवमा कहिलेकाहीँ मानिसले यो सोल र हार्ट अर्थात् इङ्ग्लिसमा SOUL sole प्राण र अर्को एउटा शब्द छ हार्ट हृदय, कहिलेकाहीँ मानिसले एउटै हो पनि भन्ने अर्थ लगाउँछन्, तर त्यो चाहिँ एकदमै फरक कुरा हो। दोस्रो कुरा मानव जीवन आत्मा, मैले तपाईँलाई स्पष्ट बताएँ हिजो पनि, परम प्रभु परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास अर्थात् आत्मा हालिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। उत्पत्ति 2:7 पदमा यो कुरा हामी पाउँछौँ प्रियहरू। त्यही कारणले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। पहिलो कुरा मानव प्राणले बनेको छ, दोस्रो कुरा मानिस आत्माले बनेको छ। त्यही कारणले गर्दा हामी आत्मिक प्राणी हौँ। तपाईँले माया गरेको, धेरै माया गरेको कुकुर यदि केही गरी मर्यो भने त्यो कुकुरको लागि तपाईँको आँखामा आँसु त आउन सक्छ धेरै माया गरेको कारणले, तर तपाईँले कहिले पनि यो भनेर रुनुहुन्न कि ओ मेरो कुकुर मर्यो अब स्वर्ग जान्छ कि नरक जान्छ भनेर तपाईँ र म रुनु पर्दैन र कोही मानिस रुँदैन पनि। त्यसैले हामी मानिस आत्मिक प्राणी हौँ प्रियहरू। अनि नयाँ करारले विशेष गरी आत्मिक मानिसको बारेमा स्पष्ट रूपमा बताउँछ। यूहन्ना 3 अध्यायमा त हामी यो कुरा पनि देख्छौँ, कोही मानिस आत्मा र पानीद्वारा जन्मने भने परमेश्वरको राज्य देख्न सक्दैन भनेर पनि भनिएको छ। एकदमै महत्त्वपूर्ण, विशेष गरी तपाईँ र मैले थाहा गर्छौँ कि रोमी 8:26 पदमा कतिपय अवस्थाहरूमा तपाईँ र मैले कसरी प्रार्थना गर्ने भन्ने बारेमा हामी थाहा गर्न सक्दैनौँ, तर पवित्र आत्माले मानिसको आत्मालाई यो कुराको निश्चयता दिनुहुन्छ कि तपाईँ र हामीलाई परमेश्वरको आत्माले प्रार्थना गर्न सहायता गर्नुहुन्छ प्रियहरू। त्यसैले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, किनकि त्यति मात्र होइन, परमेश्वरको वचनले भन्दछ। अनि यहाँनिर उपदेशक 12:7 पद, अनि उपदेशकले यसरी भन्छन्, जमिनबाट आएको धुलो जमिनमै फर्कुन अघि तथा आत्मा दिने परमेश्वरका आत्मा जान अघि उहाँहरूको सम्झना गर। हेर्नुहोस् है, एक दिन हाम्रो आत्मा पनि निस्केर जान्छ, किनकि वास्तवमा भन्ने हो भने उपदेशकले के भन्छन् अनि स्पष्ट यहाँनिर एउटै कुरा, जब जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरका आत्मा जान अघि उहाँको नै सम्झना गर। हामी आत्मिक प्राणी हौँ। अनि यूहन्ना 4:24 पनि भन्दछ, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्छ। कतिजनाले के गर्छन्, हामी आत्मामा सुरुवात भएर शरीरमा नष्ट हुन्छन्, प्राणमा नष्ट हुन्छन् व्यक्तिहरू। तर जहिले पनि तपाईँ र मेरो जीवनमा जहिले पनि आत्मिक जीवन र शारीरिक जीवनलाई निरन्तर रूपमा सन्तुलन र नियन्त्रणमा राखि नै रहनुपर्छ प्रियहरू। रोमी 6:8-18 यसरी भन्छ, अनि बलिदानद्वारा हामी धार्मिकताका कमारा भएका छौँ, तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा भएका छौँ। भनाइको अर्थ परमेश्वरको आत्माद्वारा तपाईँ र हामीलाई परमप्रभु परमेश्वरले जुन जीवन दिनुभएको छ, यो जीवन धेरै महत्त्वपूर्ण छ। त्यसैले तपाईँ र हाम्रो जीवन प्राण, आत्मा र शरीरले निर्माण भएको छ। अनि आत्मा परमेश्वरको आसन हो, किनकि परमेश्वरको वचन अनुसार तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? तिमीहरू आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ। प्रियहरू, त्यही कारणले म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, आत्मा परमेश्वरको आसन हो, आत्मामा परमेश्वर वास गर्नुहुन्छ। यदि तपाईँ र मेरो जीवन पवित्र आत्माको अगुवाईमा छ, तपाईँ र म पवित्र जीवन जिराखेका छौँ भने परमेश्वर तपाईँ र ममा वास गर्नुहुन्छ। प्राण हाम्रो आत्मबोधको आसन हो। प्राणको बारेमा कतिपय अवस्थामा तपाईँ र मलाई यो कुरा बुझ्न नसकौँला, तर प्राण तपाईँ र मसँग छ प्रियहरू। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ अनि शरीर हाम्रो शारीरिक बोधको आसन हो। जस्तै तपाईँ र मैले हातमा चिमट्यो भने शरीर दुख्ने गर्छ, तर जुन भौतिक शरीर छ, यो शरीरमा यदि हामीले परमेश्वरको महिमाको कुरा गऱ्यौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनको लागि उहाँले महिमाको काम गर्नुहुन्छ। तर जहिले पनि तपाईँ र मेरो जीवनमा आत्मा र शरीरमा लडाइँ नै भइरहन्छ। यसलाई प्रेम गर्ने त्यसलाई यूहन्नाले पहिले यूहन्ना 2:15-17 यसरी बताउँछन्, किनकि संसारबाट भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ। परमेश्वरलाई वचनद्वारा महिमा भएको प्रियहरू। अब आत्मा र शरीरको त सङ्घर्ष भइ नै रहन्छ। प्राणको बारेमा हामीले जुन कुरा सुनेका छौँ, प्राण पनि धेरै महत्त्वपूर्ण छ। धेरै जसो तपाईँले सुन्नुहुन्छ, ओ यसको त प्राणै गएछ। कहिले पनि मानिसले आत्मा गयो भन्दैन। याद गर्नुहोस् है, ओ शरीर त चिसो भयो, यो व्यक्तिको प्राण गयो। यदि कुनै व्यक्तिको भौतिक शरीर अब रहेन, अर्को अर्थमा ऊ मर्यो भने उसको चाहिँ कसैले पनि भन्दैन, ओ यो मान्छेको त आत्मा गयो, ओ यो मान्छेको शरीर गयो भन्दैनन् मानिसहरूले, यो मान्छेको प्राण गयो भन्ने गर्छ। तर तपाईँ र मेरो लागि प्रियहरू, जुन शरीर परमेश्वरले हामीलाई दिनुभएको छ, यो शरीर येशूको रगतको बलिदानद्वारा किनिएको नयाँ शरीर, पवित्र जीवन जिउने शरीर हो। आज धेरै मानिसहरूले मुखले ठिक्क कामले दिक्क पारिराखेको अवस्था छ, तर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी संसारबाट आउँछन्, तर कहिले पनि परमप्रभु परमेश्वरलाई महिमा दिने जीवन जुन जिउँछौँ, त्यो जीवनले तपाईँ र मेरो आफ्नै इच्छा र अभिलाषा पुरा गर्न चाहँदैन प्रिय। त्यो जीवनले सधैँ परमेश्वरलाई महिमा दिने जीवन जिउन सहायता गर्छ। रोमी 8 अध्यायको 5 र 6 यसरी लेखिएको छ, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, आत्मामा मन लगाउनु जीवन र शान्ति हो। यदि तपाईँ र मैले आत्मामा मन लगायौँ भने अनि हामीले जीवन र शान्ति पाउँछौँ प्रियहरू। यदि आत्मामा मन लगाएनौँ भने तपाईँ र मेरो जीवनमा यी कठिन कुराहरू आउँछन्। त्यसो भए तपाईँ र मैले आत्मामा मन कसरी लगाउने? नम्बर 1, क्रुसमा आफ्नो पापमय स्वभावलाई टाँगिदिनुपर्छ, अर्थात् शरीरमा मर्नु। अब इच्छा मेरो होइन, अब परमेश्वरको इच्छा। हाम्रा पापमय स्वभावहरूलाई के गर्ने? क्रुसमा टाँगिदिनुपर्छ। अनि रोमी 6 अध्यायको 7 पदले भन्छ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। हाम्रो पुरानो स्वभाव मरेर गएको छ, अब नयाँ स्वभाव हामीमा धारण भएको छ। अबदेखि उसो हाम्रा शरीरका अङ्गहरूलाई धार्मिकताको साधनको रूपमा प्रयोग गर्नुपर्छ। रोमी 12 अध्यायको 1 र 2 पनि यो कुरा बताउँछ प्रियहरू। हे मेरा भाइयो, तिमीहरूको शरीरलाई जिउँदो र मनपर्ने बलिको रूपमा परमेश्वरलाई अर्पण गरिहाल। तिमीहरूको वृत्ति बर्तावमा नयाँ हो। प्रियहरू, शरीर धेरै महत्त्वपूर्ण छ, आत्मा धेरै महत्त्वपूर्ण छ, प्राण धेरै महत्त्वपूर्ण छ। यदि शरीरका अभिलाषा अनुसार यदि आज हामी चल्यौँ भने जुन तपाईँ र मैले जिइराखेको जीवनबाट परमेश्वरको महिमा हुँदैन। वास्तवमा शरीर परमेश्वरले माटोबाट आफ्नै हातले उत्तम सृष्टिको रूपमा परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। तर जहिले पनि यो उत्तम सृष्टिलाई, परमेश्वरको सृष्टिलाई दुष्ट शैतानले आक्रमण गरि नै रहन्छ। अनि प्राणमा, विशेष गरी शरीरमा दुष्टले आक्रमण गर्छ, जे नगर्नु पर्ने त्यही गर्न लगाउँछ। हामीलाई बाइबल पढ्न, प्रार्थना गर्न, अध्ययन गर्न मन लगाउनदेखि दुष्टले रोक्न सक्छ प्रियहरू। हाम्रो मन शैतान र उसका पछि लाग्ने विभिन्न यस्ता कुराहरू छन्। धेरै कुराहरूमा दुष्टले तपाईँ र मलाई लगाउन सक्छ, तर तपाईँ र म होसियारी हुनुपर्छ। त्यो अवस्थामा हाम्रो प्राणलाई पनि परमेश्वरको वचनमा बाँध्न पर्छ। प्राणमा इच्छा, मन, भावनाहरू आउँछन्, आत्मामा आत्मिक वातावरणहरू आउँछन्, आयामहरू आउँछन्, जागृतिका कुराहरू आउँछन्। त्यही कारणले गर्दा म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, प्राण, आत्मा र शरीरका कुराहरूलाई निरन्तर रूपमा तपाईँ र मैले सन्तुलन र नियन्त्रणमा रहेर अगाडि बढ्यौँ भने के हुन्छ? प्राणले हामीलाई त्यो कुरा फेरि फेरि याद गर्न लगाउँछ। शरीरमा तपाईँ र हामीले यो कुरा गर्नदेखि हामीले परमेश्वरको वचन अनुसार रोक्नुपर्छ। र आत्मिक रूपमा यदि भाइरसले प्रयोग गर्दैछ, आत्मिक रूपमा तपाईँ र मलाई यस्ता विभिन्न कुराहरू आउँदैछन् भने अब प्रियहरू तपाईँ र म होसियारी हुनुपर्छ। साधारणतया तपाईँ र मैले प्रभु येशूलाई विश्वास गरिसकेपछि प्राण, आत्मा र शरीरको कुराहरूलाई मनन गर्दै, बुझ्दै गर्दै अगाडि जाँदै गर्दा केही प्रश्नहरू तपाईँ र मैले सोध्न अत्यन्त आवश्यक। पहिलो प्रश्न तपाईँले र मैले आफैले आफैलाई सोध्नुपर्छ कि म को हुँ? दोस्रो कुरा, यस संसारमा म के को लागि छु? पृथ्वीमा परमेश्वरले मलाई किन राख्नु भएको छ? अनि त्यसो भए मेरो जीवनको गन्तव्य कहाँ हो? वास्तवमा मेरो फाइनल डेस्टिनेसन, अन्तिम गन्तव्य कहाँ हो? त्यसो भए मेरो लागि परमेश्वर को हुनुहुन्छ र कस्तो हुनुहुन्छ? यस्ता विभिन्न प्रश्नहरू तपाईँ र हामीले दिनदिनै परमेश्वरको अगाडि सोधिँदै रहनुपर्छ। आज धेरै धेरै इसाईहरू पनि, प्रभुलाई नचिनेका मानिसहरू त छँदैछन्, धेरै जवानहरूले आफ्नो परिचय खोज्दै रक्सी, चुरोट अनि लगायत विभिन्न प्रकारका कुलतका कुराहरूमा आफ्नो परिचय खोजिराखेका छन्। उनीहरूले त्यो कुरामा शान्ति खोजिराखेका छन्। धेरै जवानहरू त आज विभिन्न प्रकारका यस्तै कुराले गर्दा उनीहरू पापमा फँसेका छन्। त्यसपछि कुहिरोको काग भएर जीवनमा अर्थ न वर्थ के भन्छ, त्यस्तै जीवन जिराखेका छन्। तपाईँले अहिले तत्कालै देखिराख्नु भएको छ, नेपालमा चुनावी माहौल तातिराखेको छ। कतिजनाले कतिवटा पार्टीहरूको झन्डा बोक्दै गर्दाखेरि कुनै पत्रकारले सोध्यो भने तपाईँ कुन पार्टीको भनेर पनि थाहा हुँदैन। अनि अस्तितिर एउटा के गरेको थियो, ओ आमा वैशाख 30 गतेसम्म मलाई खोजी नगर्नु, किनकि मेरो लागि खाना र बस्नको लागि केही फिक्री नगर्नु भनेर कतिवटाको तस्बिरहरू खाल्डामा सुतेको, कतिजनाले झन्डा बोकेको विभिन्न कुराहरू हामीले देखिराखेका छौँ, मैले देखिराखेको छु प्रियहरू। तर प्रियहरू याद गर्नुहोस्, तपाईँ र मलाई परमप्रभु परमेश्वरले आफ्नै रगतको मोल तिरेर किन्नु भएको। हाम्रो जीवन धेरै सुन्दर छ, धेरै समस्याहरू छ। आज धेरै भाइ बहिनीहरू, जवान भाइ बहिनीहरू आफ्नो परिचय खोज्दै फेसबुकतिर, सामाजिक सञ्जालतिर आफ्नो जीवनसाथीको लागि खोजिराखेको हुन्छ। परमेश्वरतिर त कहाँ हो कहाँ हो। अनि कतिजना अवैध सम्बन्धमा पनि फसिराखेको कुराहरू देख्छन्। तर म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, यो जीवन धेरै सुन्दर छ, यो जीवन धेरै महत्त्वपूर्ण छ, यो जीवन धेरै अर्थपूर्ण छ। त्यसैले परमप्रभु परमेश्वरले हामीलाई प्राण, आत्मा र शरीरको मिश्रणबाट हामीलाई सृष्टि गर्नुभएको परमेश्वरलाई स्पष्ट थाहा छ। यूहन्ना 1:12 पदले भन्छ, अनि तपाईँ र हामी परमेश्वरका सन्तानहरू हौँ। प्रियहरू, परमेश्वरको सन्तानहरू भएको कारणले गर्दाखेरि तपाईँ र हामी सांसारिक मानिसहरू जस्तो होइनौँ। संसार र त्यसको सबै अभिलाषाहरू मेटिजान्छ भनेर परमेश्वरको वचनले भन्दछ। तर संसारलाई परिवर्तन गर्ने मानिसहरू तपाईँ र म हौँ। आज तपाईँ र मेरो प्रार्थना, तपाईँ र मैले प्रचार गरेको परमेश्वरको जीवित वचनद्वारा मानिसहरूको जीवन परिवर्तन हुन्छ। धेरै कुराहरू यस संसारमा छन् अनि तपाईँ र मेरो जीवन कपडा चेन्ज गरे, कपडा परिवर्तन गरे जस्तो होइन, तर तपाईँ र म ख्रिस्टमा भएको जीवन ट्रान्सफर्मेसन, भित्री बदलावको जीवन। त्यति मात्र होइन, पहिलो कोरिन्थी 6:19-20 भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र परमेश्वर तिमीहरूमा बास गर्नुहुन्छ। तिमीहरू आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हो, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। प्रियहरू, जुन जीवन तपाईँ र हामी जिराखेका छौँ, प्राण, आत्मा, शरीरको मिश्रणबाट जुन जीवन तपाईँ र हामीले जिराखेका छौँ, प्राणले भन्छ मन, भावना, विभिन्न प्रकारका भावनात्मक कुराहरू, अल्छी कुराहरू अनि आनन्दका कुराहरू, विभिन्न प्रकारका कुराहरू प्राणमा आइरहन्छन्। तर आत्माले अनि शरीरले, आत्माले भन्छ प्रार्थना गर, शरीरले भन्छ सुत, यस्ता कुराहरू आइ नै रहन्छन् प्रियहरू। तर कदापि पनि 2 कोरिन्थी 5:17 पनि भन्दछ, पुरानो कुरा बितिसकेको छ, अब हामी ख्रिस्टमा नयाँ भएका छौँ। अनि 2 कोरिन्थी 5:20 भन्छ, तपाईँ र म ख्रिस्टका राजदूतहरू हौँ। प्रियहरू, एफिसी 2:10 भन्छ, असल काम गर्नको लागि सिर्जना गरिएका उहाँका हातका सिपहरू हौँ हामी। मैले क्षमाको बारेमा एउटा कुरा अध्ययन गर्दै गर्दाखेरि परमेश्वरको महान दास बिल्ली ग्रामले त्यहाँनिर लेखेको कुरा केही पढ्दै थिएँ म। इसाई जीवनमा महत्त्वपूर्ण आवश्यकता, एउटा आवश्यकता क्षमाको जीवन हो भने अर्को आवश्यकता भनेको असल जीवन जिउनु पनि हो। अनि यो आत्मा, प्राण र शरीरलाई नियन्त्रण गर्ने परमेश्वर जो हुनुहुन्छ, आज तपाईँ र मैले हाम्रो शरीरलाई कसरी कुन प्रकारले जिउने भन्ने बारेमा परमेश्वर तपाईँ र मेरो अगाडि आएर कुनै कुरा शारीरिक रूपमा गलत गर्न लाग्दै गर्दाखेरि तपाईँ र मेरो हात समाएर उहाँले भन्नुहुन्न, आउनुहुन्न, नगर भनेर हात समाउनुहुन्न। तर प्रियहरू, यो निर्णय तपाईँ र ममा छोडिदिनु भएको छ। त्यसैले परमेश्वरको वचनको आज्ञाकारितामा, प्रेममा, उहाँको अनुग्रहमा निरन्तर रूपमा मानव जीवनका तीनटा महत्त्वपूर्ण कुरा, पहिलो प्राण, दोस्रो चाहिँ आत्मा, तेस्रो शरीरका कुराहरूलाई यो मनन गर्दै गर्दा तपाईँ र म को हौँ भन्ने कुरा कहिले पनि बिर्सनु हुँदैन। जब हामीले आफ्नो परिचयलाई जान्दछौँ अनि हामी भन्छौँ, प्रभु हामी धन्यवाद दिन्छौँ, तपाईँले मलाई तपाईँको रगतको मोल तिरेर छुटाउनु भयो, त्यसको लागि म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु भनेर तपाईँ र मैले त्यसरी पुकार गर्न सक्छु। प्रियहरू, म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। जतिजना हामी जोडिएका छौँ, तपाईँले ऐनामा गएर आफ्नो अनुहार हेरेर ओ म त कस्तो राम्रो नै छैन भनेर नसोच्नुहोस्, किनकि यो छाला त एक दिन सबै माटोमा जान्छ। छालाको सुन्दरता, रूपको सुन्दरता त दुष्टले प्रयोग मात्रै गर्छ। यसको मतलब राशि ज्ञान खकार भएको जिन्दगी दिनदिनै जिउनुहोस् पनि भनेको होइन, तर परमप्रभु परमेश्वरको चरणमा आएर प्राणको कुराहरूमा, आत्माको कुराहरू र शरीरको कुराहरूलाई विचार गर्दै तपाईँ र मेरो जुन परिचय परमेश्वरले हामीलाई दिनुभएको छ प्रियहरू, यो परिचयको लागि निरन्तर रूपमा हामीले परमेश्वरलाई महिमा दिने काम गरि नै रह्यौँ। जब यो कुराहरू गर्छौँ अनि परमेश्वरले त्यो दिन अवश्य भन्नुहुनेछ, स्याबास मेरो असल छोराछोरी। र एकपटक तपाईँले विचार गर्नुहोस् आफ्नो जीवनमा आउने विभिन्न भावनाका कुराहरू, विभिन्न टेन्सनका कुराहरू, फिक्रीका कुराहरू, कठिन कुराहरू, आत्मिक कुराहरू, शरीरका कुराहरू अनि विशेष गरी जुन प्रकारको कुरा प्राणका कुराहरू आउँदै गर्दाखेरि प्रियहरू यही कुरा विचार गर्नुहोस् कि येशू प्रभु मेरो जीवनको मालिक हुनुहुन्छ। येशूले मलाई प्रेम गरेको कारणले गर्दा उहाँले मलाई रगतको मोल तिरेर छुटाउनु भयो, जसको कारणले गर्दा आज म सत्य र जीवित परमेश्वरको अगाडि छु। यी सबै कुराको लागि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। त्यही कारणले तपाईँको जीवन महत्त्वपूर्ण छ, मेरो जीवन महत्त्वपूर्ण छ। अनि जहिले पनि विचार गर्नुहोस् आत्मिक कुराहरूको बारेमा। सांसारिक कुराहरूले जहिले तपाईँ मलाई विनाशमा ल्याउँछ, तर हामीसँग प्राण छ। त्यो प्राणमा आउने विभिन्न प्रकारका भावनाहरूलाई आत्माको शक्तिद्वारा, पवित्र आत्माको शक्तिद्वारा, त्यो प्रकारले अगुवाईद्वारा अगाडि बढ्यो भने अवश्य नै तपाईँ र मेरो जीवनद्वारा परमेश्वरको महिमा हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई यसमा विशेष गरी धन्यवाद दिन्छौँ। जुन कुरा हामी सिकिराखेका छौँ, तपाईँले हामी मानिस जातिलाई आत्मा हालेर सृष्टि गर्नुभयो, जुन प्राण दिनुभएको छ, जुन भौतिक शरीरमा हामी जिइराखेका छौँ, प्रभु हाम्रा जीवनका सबै क्षेत्रहरूद्वारा तपाईँलाई महिमा दिने जीवन जिउन सकौँ। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी समय सञ्चालिका प्रभुको छोरीले लिन सक्नुहुनेछ।